भीम आफू घाइते हुँदा पनि उनले आफ्नो दाजु भूपेन्द्रलाई फसाउन भने छाडेनन्। हो साथीहरू, घाइते अवस्थामा हुँदा पनि उनले आफ्नो दाजु भूपेन्द्रलाई फसाएका छन्। जब भूपेन्द्रले आफ्नो भाइ भीमलाई ठेलेका थिए अनि भीमको टाउकोमा चोट लागेको थियो, त्यस पछाडि त भीम कराउँदै ग्वार ग्वार दाजु अनि भाउजू मिलेर मलाई मार्न लागे, मेरो अंश सम्पत्ति खानको लागि यिनीहरूले मलाई मार्न लागे, ममाथि आक्रमण गरे भन्दै भीम कराउन थाल्छन्। यसरी भीम कराएको सुनेर सबै गाउँघरका छिमेकीहरू पनि भूपेन्द्रको घरमा आउँछन्। भूपेन्द्रको घरमा आएर उनीहरूले भीम त रक्तामै परेर भुइँमा बेहोस बनेर लडेको देख्छन्। यो देखिसकेपछि उनीहरूले भने पक्कै पनि भूपेन्द्र र भुन्टी मिलेर भीमलाई कुटेको हुनुपर्छ, भीममाथि आक्रमण गरेको हुनुपर्छ अनि भीम यसरी घाइते भएका हुन्। अब भने हामीले यो भुन्टी र भूपेन्द्रलाई जेल पठाउनुपर्छ भन्ने सोचेर ती छिमेकीहरूले भने पुलिसलाई फोन गर्न सक्छन्। भीम यसरी कराएको कारणले गर्दाखेरि ती व्यक्तिहरूले पनि भुन्टी र भूपेन्द्रलाई नै दोषी देखेका छन्। उता गाउँमा बालकुमारीले पनि यो कुरा थाहा पाइसकेपछि सबै दोष भुन्टी र भूपेन्द्रमाथि नै लगाएकी छिन्। यी दुईजना मिलेर पक्कै पनि भीममाथि आक्रमण गरेको हुनुपर्छ भन्ने कुरा सबैले सोचेका छन्। तर वास्तवमा के भएको थियो भन्ने कुरा त भीम, भूपेन्द्र र भुन्टीलाई मात्र थाहा छ। आफ्नै गल्तीले गर्दाखेरि भीम घाइते भएका हुन् भन्ने कुरा थाहा पाउँदा पनि भीमले आफ्नो दाजु भूपेन्द्र र भुन्टीलाई फसाउने कोसिस गरे। यो कुराबाट भने हामीले भीम अझसम्म पनि सुध्रेका छैनन्, अब पनि सुध्रदैनन् भन्ने कुरा पनि थाहा पाउन सक्छौँ। अर्कोतिर टोकले र पूर्णिमा पनि गाउँबाट सहर आइसकेका छन्। सहर आइसकेपछि उनीहरू कहाँ जाने कहाँ बस्ने भन्ने कुराको टुङ्गो हुँदैन। त्यही भएर पूर्णिमाले भने आफ्नो श्रीमान टोकलेलाई अब सहरमा मेरो बुवाको यति ठुलो घर हुँदाहुँदै हामी अरूतिर बस्ने त कुरै हुँदैन, त्यही भएर हामी हाम्रै बुवाको घरमा जानुपर्छ भनेर पूर्णिमाले आफ्नो श्रीमान टोकलेलाई लिएर घरमा जान्छन्। तर घरमा पूर्णिमाले भने आफ्नो बुवालाई भेट्टाउन सक्दिनन्। बरु उनले त कान्छी आमा पो आफ्नो घरमा आएर बसेको देख्छिन्। उनले मेरो बुवा कहाँ हुन्छ भनेर भन्दा पनि ती कान्छी आमाले जवाफ दिँदिनन्, जसकारण पूर्णिमालाई मेरो बुवा पक्कै पनि कुनै समस्यामा परेको हुनुपर्छ भन्ने कुरा सोच्छिन्। अनि पूर्णिमाले भने आफ्नो बुवाको आवाज नजिकैको एउटा कोठाबाट आए जस्तो सुन्छिन्। त्यो कोठामा के रहेछ भनेर हेर्न जाँदा त्यहाँ त चाबी लागेको हुन्छ। पक्कै पनि मेरो बुवा यहीँ भित्र हुन्छ भन्ने सोचेर पूर्णिमा र टोकले मिलेर त्यो कोठाको चाबी फुटाउँछन्। चाबी फुटाएर भित्र हेर्दा त त्यहाँनिर पूर्णिमाका बुवा हुन्छन्, तर उनलाई त्यहाँनिर अपहरण गरेर राखिएको हुन्छ। वास्तवमा पूर्णिमाको बुवाको हात, खुट्टा, मुख सबै कुराहरू बाँधेर यसरी त्यहाँनिर अपहरण गरेर राखेको हुन्छ। यो देखेर टोकले र पूर्णिमा दुवैजना छक्क पर्छन्। पक्कै पनि पूर्णिमाकी कान्छी आमाले यसरी पूर्णिमाको बुवालाई अपहरण गरेर त्यहाँ राखेको हुनुपर्छ। अर्कोतिर भने यता भूपेन्द्रले आफ्नो भाइ भीमलाई ढकेलिदिइसकेपछि भीमको टाउको घरको गेटमा गएर ठोकिन्छ, जसकारण भीम घाइते हुन्छन् अनि भीमको टाउकोबाट रगत बग्न थाल्छ। यसरी रगत बगेको देखेर भूपेन्द्र र भुन्टी दुवैजनाले भीमलाई हस्पिटल लग्न खोज्छन्, तर भीम त हस्पिटल जान नै मान्दैनन्। बरु भीमले यसरी घाइते अवस्थामा हुँदा पनि आफ्नो दाजु र भाउजूलाई फसाउने सोचेर उनी ठुल्ठुलो स्वरले कराउँछन् अनि ग्वार ग्वार दाजु अनि भाउजू मिलेर मलाई मार्न लागे, मेरो अंश र सम्पत्ति खानको लागि यिनीहरूले ममाथि आक्रमण गरे भन्दै भीम त कराउन पो थाल्छन्। यो देखेर भुन्टी र भूपेन्द्र दुवैजना छक्क पर्छन् भने छिमेकीहरू पनि भूपेन्द्रको घर अगाडि आउँछन् अनि त्यहाँ आएर तपाईँको घरमा अहिले के भएको हो, धेरै झगडा भएको सुनिन्छ अनि अहिले पनि भीम यसरी घाइते भएका छन्, तपाईँहरू दुईजना मिलेर भीममाथि आक्रमण गर्नुभयो कि क्या हो भनेर ती छिमेकीहरूले प्रश्न गर्दा भूपेन्द्रले भने जवाफमा होइन, भीम त यसरी आफै लडेर ठोकिएको भनेर भन्छन्। तर ती छिमेकीहरूले भने भीमलाई घाइते बनेर बेहोस परेर भुइँमा लडेको देख्छन्। यसरी भीमलाई भुइँमा लडेको देखिसकेपछि पक्कै पनि भूपेन्द्र र भुन्टी नै दोषी हुन्, यिनीहरूले भीमलाई मार्न खोजेको हुनपर्छ भन्ने कुराको अनुमान लगाएर ती छिमेकीहरूले भने भूपेन्द्र र भुन्टीलाई जेल पठाउनको लागि पुलिसलाई फोन गर्न खोज्छन्। यसरी पुलिसलाई फोन गर्न लागेको देखेर भुन्टीले भने ती छिमेकीहरूलाई सम्झाउन थाल्छिन्, हामीले केही पनि गरेका छैनौँ, भीम त आफै लडेर यसरी घाइते हुनुभएको हो, सबैभन्दा सुरुमा त भीमको उपचार आवश्यक छ, भीमलाई हामी हस्पिटल लग्छौँ अनि हाम्रो गल्ती रहेछ भने भीमले आफै प्रहरीलाई फोन गर्नुहुन्छ अनि हामी पनि प्रहरी चौकीमा जान तयार छौँ, तर सबैभन्दा सुरुमा त हामीले भीमलाई हस्पिटल लग्न आवश्यक छ, त्यही भएर हामीलाई हस्पिटल जान दिनु भनेर भुन्टीले ती छिमेकीहरूलाई अनुरोध गर्छिन् अनि भुन्टी र भूपेन्द्र मिलेर भीमलाई हस्पिटलतिर लिएर जान्छन्। यता भीम भने अनेक कुराहरू सोच्न थाल्छन्। मैले यसको उपचार गरिसके भने पनि यो सुध्रदैन होला, यसले त झन् मलाई बढी दुःख दिन्छ होला। अब मेरो बिजनेस घाटामा गएको छ अनि यसको उपचारमा कति पैसा लाग्ने हो थाहा छैन। मैमाथि भगवान्ले यति धेरै समस्याहरू किन दिएका होलान्। अब भीम उपचार भइसकेपछि पनि मसँग न्यु खोज्छ होला। यो सुध्रे त राम्रो हुन्थ्यो, तर यसले मलाई फेरि पनि समस्या दिन सक्छ भनेर भीम यसरी अनेक कुराहरू सोचेर गाडी कुदाउँछन्। भुन्टीले पनि यो कुरा देखिसकेपछि धेरै कुराहरू नसोच्नु, चिन्ता लिनु पर्दैन, भीमलाई हस्पिटल लगिसकेपछि भीम पनि निको हुनुहुन्छ भनेर भुन्टीले भीमलाई सम्झाउँछिन् अनि दुवैजना भीमलाई हस्पिटल पुर्याएर हस्पिटलमा भर्ना गरिदिन्छन्। हस्पिटलमा भर्ना गरिदिइसकेपछि उता गाउँमा पनि भीमका बुवाले यसरी दाजुभाइ झगडा गरेर भीम घाइते भएको छ अनि हस्पिटलमा भर्ना छ भन्ने कुरा थाहा पाउँछन्। यो कुरा सुनिसकेपछि भीमका बुवा भने आत्तिँदै फोन गर्न खोज्छन्, तर उनको गोजीमा मोबाइल हुँदैन। त्यही भएर भीमका बुवा या भनौँ भूपेन्द्रका बुवा आत्तिँदै आफ्नो घरमा आउँछन् अनि आएर भूपेन्द्रलाई फोन गरेर खासमा के भएको थियो, मैले त यहाँ धेरै कुराहरू सुन्दैछु गाउँमा, कुरा के हो भनेर उनका बुवाले भने भूपेन्द्रलाई प्रश्न गर्छन्। भूपेन्द्रका बुवाले यसरी भूपेन्द्रलाई प्रश्न गरिसकेपछि भने भूपेन्द्रले पनि जवाफमा, हो बुवा, भीमले मलाई धम्की दिनको लागि आएको थियो अनि मेरो बाटो पनि छेक्यो, मैले भीमलाई मेरो बाटो छोड भनेर थोरै ढकेलेको थिएँ, यसको टाउको गेटमा गएर ठोकियो अनि यो घाइते भयो, यसमा हाम्रो केही पनि गल्ती छैन, भीम आफ्नै गल्तीले गर्दाखेरि यो अवस्थामा पुगेको हो भनेर भूपेन्द्रले आफ्नो बुवालाई केही कुरा पनि नढाँटिकन सबै कुराहरू सुनाउँछन्। यसरी भूपेन्द्रले सुनाइसकेपछि भने पक्कै पनि यहाँनिर भीमकै गल्ती छ भन्ने कुरा यता भूपेन्द्रका बुवालाई थाहा हुन्छ। यसरी भीम घाइते भएको छ भन्ने कुरा बालकुमारीले सुनिसकेपछि त बालकुमारी रिसले चुर हुन्छन् अनि धेरै नै रिसाउँदै खासमा के भएको रहेछ, म भीमसँग कुरा गर्छु, फोन लगाइदिनु भनेर आफ्नो श्रीमानलाई भन्छन्। तर भीम अहिले हस्पिटलमा छ अरे, घाइते अवस्थामा छ अरे, अनि त कसरी कुरा गर्छेस् त भनेर बालकुमारीलाई सम्झाउन खोज्दा पनि बालकुमारी कसैको कुरा सुन्दिनन्, झन् धेरै भूपेन्द्र र भुन्टीसँग रिसाउँछिन्। पक्कै पनि भूपेन्द्र र भुन्टीले यसरी भीमलाई आक्रमण गरेको हुन सक्छ, यिनीहरू दुईजना मिलेर भीमलाई अहिले धेरै दुःख दिँदैछन् भन्ने कुरा बालकुमारीले सोचिरहेकी छिन्। फेरि पनि बालकुमारीले भुन्टी र भूपेन्द्र दुवैजनालाई गलत बुझेकी छिन्। यो कुरा थाहा पाइसकेपछि उता बालकुमारीका श्रीमानले भने भीम आफ्नै गल्तीका कारणले गर्दाखेरि त्यो अवस्थामा पुगेको हो अरे, तैँले यहाँनिर भूपेन्द्र र भुन्टीलाई दोष दिनु हुँदैन भनेर बालकुमारीलाई सम्झाउँदा पनि बालकुमारी केही पनि कुरा सुन्न तयार नै हुँदिनन्, बरु उल्टै आफ्नै श्रीमानसँग पनि रिसाउन खोज्छिन्। वास्तवमा बालकुमारी अहिले भने जो गलत त्यसैलाई साथ दिइरहेकी छिन्। वास्तवमा भूपेन्द्रका बुवाले त भूपेन्द्र र भुन्टीको केही पनि गल्ती छैन भन्ने कुरा बुझिसकेका हुन्छन्, तर बालकुमारी भने यो कुरा सुन्न नै चाहँदिनन्। बालकुमारी त आफ्नो छोरा भीमको मात्र हेरविचार गर्छिन् अनि आफ्नो छोरा भीमले गरेका गल्तीहरू चाहिँ देख्दिनन्। यसरी भीमले गरेका गल्तीहरू नदेखेकै कारणले गर्दाखेरि बालकुमारीले अहिले भने भुन्टी र भूपेन्द्र दुवैजनालाई गलत बुझ्न थालेकी छिन्। वास्तवमा कुरा के भएको थियो भन्ने कुरा बुझ्नको लागि बालकुमारीले रिसाउँदै उता भुन्टीलाई फोन लगाउँछिन्। भूपेन्द्रले पनि यो कुरा थाहा पाउँछन्। कसको फोन आएको थियो भन्दा भुन्टीले जवाफमा गाउँबाट आमाको फोन आएको थियो भनेर भन्छिन्, तर भूपेन्द्रले भने भुन्टीलाई त्यो फोन उठाउन दिँदैनन्, फोन नउठाऊ भनेर भन्छन्। अनि फेरि पनि बालकुमारीले भुन्टीलाई फोन गर्छिन्, तर यो पटक पनि भुन्टीले भने फोन उठाउँदिनन्। यसरी पटक पटक पनि फोन गर्दाखेरि नउठाएको देखेर बालकुमारीले झन् भुन्टीलाई धेरै गलत बुझ्छिन्। यो सहरमा पुगिसकेपछि त कति धेरै यसको भाउ बढेको, यो सहरमा पुगिसकेपछि भने यो त धेरै परिवर्तन भइसकिछ, धेरै षड्यन्त्रकारी भइसकिछ, पक्कै पनि भुन्टीकै कारणले गर्दाखेरि भीम यसरी घाइते भएको हुनपर्छ भनेर बालकुमारीले भुन्टीलाई नै दोष लगाउन थाल्छिन्। यसरी यता भूपेन्द्रले भने भुन्टीलाई फोन नउठाउन लगाएका हुन्छन्, तर यो कुरा भने बालकुमारीलाई पनि थाहा छैन। भूपेन्द्रले भने उता गाउँबाट बालकुमारीले फोन गरेर पटक पटक झगडा गर्न खोज्छिन् भनेर भुन्टीलाई फोन नउठाऊ भनेर भनेका हुन्छन्। भुन्टीले भने म त फोन उठाउँछु, नत्र भने आमाले मलाई नै गलत बुझ्नुहुन्छ भन्दा पनि भूपेन्द्रले भुन्टीलाई फोन उठाउन दिँदैनन्। यसरी भूपेन्द्रले फोन उठाउन नदिसकेपछि बालकुमारी र भुन्टीको सम्बन्ध।
झन धेरै बिग्रिसकेको छ। अर्कोतिर भने पूर्णिमा र टोकले भने आफ्नो गाउँको घरलाई छाडेर सहरमा बस्ने अनि सहरमै काम गर्ने भन्ने सोचेर अहिले भने सहर आइसकेका छन्। सहर आइसकेपछि कहाँ जाने कहाँ बस्ने भन्ने टुङ्गो हुँदैन। त्यही भएर पूर्णिमाले भने आफ्नो श्रीमान भूपेन्द्रलाई सल्लाह दिँदै अब सहरमा मेरो बुवाको यति ठुलो घर छ, त्यहीँ बसौँ भनेर भन्छन्। तर टोकले भने पूर्णिमाको बुवाको घरमा जान तयार नै हुँदैनन्। पहिला पनि म त्यो घरमा बस्दा मैले धेरै दुःख सहेँ, सबैजनाले मलाई धेरै हेपे, त्यही भएर त्यो घरमा हामी बस्न जान हुँदैन भनेर भन्छन्। फेरि पनि पूर्णिमाले टोकलेलाई सल्लाह दिँदै त्यसो भए तपाईँकै बहिनी भुन्टीको घरमा बसौँ न त, एक दुई दिन भुन्टीको घरमा बसौँ अनि हामीले आफ्नो कोठा भेटाइसकेपछि कोठा खोजेर अनि काम खोजेर हामी आफ्नै कोठामा सरौला भनेर पूर्णिमाले टोकलेलाई सल्लाह दिँदा पनि टोकले आफ्नी बहिनी भुन्टीको घरमा पनि जान तयार हुँदैनन्। बरु टोकलेले त बरु हामी एउटा सस्तो होटल खोजेर होटलमा नै बसौँ अनि कोठा र काम दुवै भेटाइसकेपछि हामी सरौला भनेर टोकलेले भन्छन्। तर पूर्णिमालाई भने आफ्नो बुवालाई भेट्ने पनि रहर हुन्छ, मलाई मेरो बुवालाई भेट्न पनि रहर छ, अनि यसो गरौँ हामी मेरो बुवाको घरमा गएर बसौँ अनि त्यहीँ गएर बुवालाई कोठा खोजिदिनु भन्नुपर्छ अनि कोठा र काम भेटाइसकेपछि सरौला भनेर यसरी टोकले र पूर्णिमा भन्ने पूर्णिमाको बुवाको घरमा जान्छन्। पूर्णिमाको बुवाको घरमा पुग्दा उनीहरूले बुवालाई भेट्न सक्दैनन्, बरु कान्छी आमालाई देख्छन्। यसरी कान्छी आमालाई बुवाले फेरि पनि फिर्ता ल्याउनु भएछ भनेर पूर्णिमाले सोध्छिन्। त्यस पछाडि पूर्णिमाले भने मेरो बुवा कहाँ हुन्छ भनेर कान्छी आमालाई सोद्धा कान्छी आमाले पूर्णिमाको केही पनि जवाफ दिँदिनन्। यसरी पूर्णिमाले भने आफ्नो बुवालाई नभेटाइसकेपछि पक्कै पनि कान्छी आमाको कारणले गर्दाखेरि मेरो बुवा समस्यामा परेको हुनपर्छ भन्ने कुराको अनुमान लगाउँछिन् अनि एउटा नजिकैको कोठाबाट आफ्नै बुवाको आवाज आए जस्तो सुन्छिन्। तर उनले आवाजमा के भनिएको थियो भन्ने कुरा प्रष्टसँग सुन्न सक्दिनन्, बुझ्न पनि सक्दिनन्। त्यही भएर टोकले र पूर्णिमा दुवैजना त्यो कोठातिर जाँदा त्यहाँनिर चाबी लागेको हुन्छ। पक्कै पनि यसले मेरो बुवालाई यो कोठाभित्र थुनेको हुनुपर्छ भन्ने कुराको अनुमान पूर्णिमाले लगाइसकेपछि टोकलेले भने त्यो कोठाको चाबी फुटाउँछन् अनि ढोका खोलेर भित्र हेर्छन्। भित्र हेर्दा त त्यहाँनिर पूर्णिमाका बुवा हुन्छन्। उनको हात खुट्टा मुख सबै बाँधिएको हुन्छ। पक्कै पनि पूर्णिमाकी कान्छी आमाले यसरी पूर्णिमाको बुवाको सम्पत्ति आफ्नो नाममा बनाउनको लागि भनेर नै पूर्णिमाको बुवालाई अपहरण गरेको हुनपर्छ। साथीहरू, हजुरलाई आजको भिडियो कस्तो लाग्यो तल कमेन्टमा लेखेर हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुहोला।